हेलो साथीहरू, सेवा नमस्कार, welcome back to my channel. आज चाहिँ हामी अर्कै ठाउँ जाँदैछौँ घुम्नलाई। आजको भिडियो के कस्तो हुन्छ हजुरहरूलाई देखाउने नै छु, अनि हेर्नु होला गाइजहरू के कस्तो हुनेछ। ल गाइजहरू, हामी चाहिँ टोरन्टोबाट लाग्यौँ, अब यहाँदेखि चाहिँ अर्कै ठाउँ। टोरन्टोबाट सु सेन्ट मेरीतिर लाग्यो गाइजहरू हामी चाहिँ। अब भलो कुदेर आउनु, यहाँ उफ्रिनु अरे, यहाँ कुदेर आउनु। भित्र चाहिँ उफ्रिनु पर्ने होला क्या। अँ टाउको ठोकेला। उफ्रिनु पनि तरिका हुनुपर्ने रहेछ, अनि गेट लाग्नु पनि यस्तो खतरा गरी। कस्तो राम्रो फुलहरू क्या त, आमामामा।
तपाईँले गमलामा फुलाउने हो नि, छ्याक्राक्क त भुइँ।
अर्कै कलरको रहेछ, खैरो खैरो कलर अनि हरियो, अनि फुल्ने अब यो ढकमक्क होला। कति राम्रो राम्रो यही रुख रहेछ, अहिलेको रातो पात भइसकेको।
घर बेचेछ।
घर बेच्यो भने कसरी थाहा हुन्छ मजा? घर बेच्यो भने
ट्राभल के अरे टेलिकम कम्पनी।
यो टेलिकमको गाडी होला, भर्याङ पनि छ। तेरो
तर हामी कन्स्ट्रक्सन भइरहेको छ, भिला पनि छ, अलिक कन्स्ट्रक्सन भइरहेको छ।
कस्तो राम्रो ठाउँ। कस्तो राम्रो के रुखहरू, होचो होचो खालको रुखहरू, झुम्म झुम्म।
अहिले पर पुगेपछि मम्मी छ्या
कति राम्रो छ। यति धेरै गाडीहरू जाँदैछ, जाम त भएको छैन त, हिँड्दैछ त नि। सर कति धेरै हो गाडीहरू पनि। आम्मामामामा।
उही त वार पार्दै हाइवेमा छौँ।
हाइवेमा छौँ है हामी त। यस्तो गाडी कति धेरै हो यो, राम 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 राम, यता उता।
फेरिमा
टोरन्टो घुमिसकेर सु सेन्ट मेरीतिर जाँदैछौँ है हामी त गाइजहरू। यहाँ हेर्नु होला, हाइवे रोडमा यति धेरै गाडीहरू नि कुदिरहेको छ। कति हो कति गाडी त, राम राम राम। घर चाहिँ खतरा खतरा रहेछ यता, सानो सानो भयो नि चट्ट चट्ट परेको।
मलेसियाको।
यो चाहिँ खेल्ने ठाउँ अरे, कसरी खेल्ने हो, खतरा रहेछ।
के भन्छ?
रमाइलो मेला, रमाइलो मेला।
रमाइलो मेला। फिलिली जाँदैछौँ हामी त।
अब यो जग्गा बिग्रिन्छ।
मक्ख परेर मेरो बुढा उहाँ हेरिरहेको छ उता।
यस्तो एउटा अन रोडमा जाउँला है।
यहाँ अगाडि
ट्र्याक्टर राखेर
त्यो भने पानीको खोज लगाएर खेती किसान गर्नुपर्छ यता चाहिँ क्यानाडामा।
ए, यस्तो पानी हाल्दैछ बारीमा भाइ, कति धेरै
पानी नभए पनि यसरी चाहिँ पानी हालिदिन्छ।
के उमारिसकेको छ त, के पानी सुक्खा भयो भने पानी हालिदिने त्यसरी चाहिँ।
अब हाम्रो पनि
अब छेकिदिने कति राम्रो हुन्थ्यो। यहाँनिर सबै जङ्गल भएर बिल्डिङहरू पनि छोपिँदो रहेछ। यो क्यानाडाको ब्यारी सहर अरे, त्यहाँ लिफ्टमा मान्छे झर्दैछ। जङ्गल रोप्ने, धेरै रुख बिरुवा रोप्ने, हरियाली बनाउने, झपक्क सहरतिर पनि झपक्कै नै रुख बिरुवा झार रोपेर। ए यहाँनिर क्यानाडाको खेती यस्तो हुन्छ, बारी भर्खर छरफर गर्ने बेला भएको रहेछ हौ यताउति त। म चाहिँ भर्खर छरफर गर्ने बेला भएको रहेछ। पनि खतरा खतरा बाटो फिलिली। खेती किसानको यहाँ खाजा खाएर लाग्ने हो फेरि गाइजहरू ता सेन्ट मेरीतिर। है सानो आँखा तिरिमिरी भयो, आँखा तिरिमिरी भयो। आमै आमै कपाल पनि झ्याङझ्याङ्ग भयो। शुद्ध शुद्ध राजाको। अब हाम्रो यहाँ ब्रेकफास्ट आउनु सुरु भयो है। कफी खाँदै हुनुहुन्छ उहाँ, ब्रेकफास्ट आउँदैछ यहाँ। ए ल यस्तो पो हाम्रो त खाना, वा यस्तो आयो ब्रेकफास्ट आयो, यो खोलेर
ब्रेकफास्ट। सेम हो, सेम।
ब्रेकफास्ट आयो है गाइजहरू यहाँ। ए ब्रेकफास्ट, यहाँ ब्रेकफास्ट खाएर चाहिँ लाग्ने हो सेन्ट मेरीतिर हो। वा यस्तो अब हाम्रो ब्रेकफास्ट हुँदैछ गाइजहरू। हाम्रो राजा साहब पनि ब्रेकफास्ट हुँदैछ। होइन यो त अन्डै अन्डा
आपाजी। पक्नै।
ल कफी खाँदै जान लाग्यो गाइजहरू। अब चाहिँ आउन बुढो यहाँ।
सरपञ्च।
म कफी खाँदै जान लाग्यो भनेको मेरो बुढा खाइसक्यो। डङ अगाडि बस्नु, मेरो आइसक्रिम पखाइदिनु नपखाइदिनु नि।
यहाँ म अगाडि बसेर हेर्छु भनेर।
एलेक्स मम्मी
कफीमा पनि मेपल हुँदो रहेछ है यहाँ गाइजहरू हेर्नु। यहाँ यस्तो यस्तो खतरा ढुङ्गाहरू के, चट्टान जस्तो ढुङ्गा फुटाएर बाटो बनाएको छ।
आएर बाटो बना।
तर यो ढुङ्गा दर्रो खालको ढुङ्गा जस्तो छ हेर्दै। दायाँ बायाँमा छ ढुङ्गाहरू चाहिँ अलिअलि यता देखियो ढुङ्गा। अब यताउति चाहिँ यस्तो
चराया बिस्तारै कुदाउने।
यता जरायो पाउँछ अरे। ए यताउति जरायो आयो भने बाटो बिस्तारै काट्ने, डुवाङ्ग ठोक्यो भने जरायो पनि
गयो चराएको
बाटो बिस्तारै काट्ने होइन, बिस्तारै कुदाउने।
बिस्तारै कुदाउने, बिस्तारै कुदाउने अनि जरायो आउँछ र फेरि होइन।
आफू चाहिँ
कस्तो रमाइलो जङ्गल रहेछ, कहाँ कहाँ हिँड्ने यस्तो रमाइलो नरमाइलो।
एक्लै यसरी आउनु पर्दाखेरि चाहिँ त्यहाँनिर कसरी जाने, गाइड छैन कोही, के भयो भने।
गाडी चलाएर गाडीमा साथी चाहिँ हुनु पर्यो है, एक्लै
एक्लै त यहाँ पुरै परिवारै हिँड्यो अनि तर त मजा आइहाल्छ।
यस्तो मजा आइरहेको छ। आमामामा यता पनि फेवाताल जस्तै
यो पतालमा यो चाहिँ
यी ताल यहाँ पनि खतरा रहेछ।
यो चाहिँ फेवाताल।
यी ताल पनि फेवातालै जस्तो। यहाँ त 124मा गाडी फिलिली हाँक्नु पर्दो रहेछ। 124 भन्दा धेरै, आमा 119 कति, 120 22। फिलिली ढुङ्गाको चट्टानहरू पनि कस्तो मजा मजाको यात्रा यात्रा। यहाँको रुख चाहिँ ठुलो ठुलो जङ्गल, अग्लो अग्लो नहुने रहेछ, होचो होचो झुम्म झुम्म।
हाम्रो के अरे चितवनको जस्तो चाहिँ नहुने रहेछ।
बाहिर जानु तपाईँकै पार्टीमा थियो त मैले भने
मृगहरू देखिन्छ कि जरायो भनेको त घाँस खाँदै गरेको रहेछ त्यहाँ।
मामुलाई निद्रा लाग्दै लाग्थ्यो।
साँच्चीकै पो घाँस खाइराखेको रहेछ कि त्यहाँ चर्दै बसिरहेको।
त्यसमा त बब्ली भनेको नपुग्दैन मामु है।
भन्दै भन्दै देखियो क्या यहाँ त।
मलाई चाहिँ कालो भालु हेर्नु।
त भालुहरू पनि निक्लिन्छ नि यहाँ, हेरौँ निस्केर यहाँनिर यसो।
मामु त अहिले के अरे रेकर्डिङ गर्नु लाग्नु हो।
त्यहाँलाई के भनेको?
यता हेर्नुहोस् है, यस्तो सिमसारमा हुन्छ है मामु,
अघि अनि हेर आमामा यो रुख त मरेर त्यस्तो धेर पानी भएर होला मरेको।
सिमसारमा हुन्छ है मामु। हेर्नुहोस् उता, हेर्नुहोस् है, उता खिचाबाट त ऊ आयो जस्तो आयो।
यता त बस्ती रहेछ, ऊ भालुहरू आउँदैन, ऊ चाहिँ मृग चाहिँ थुप्रो रहेछ।
आउँछ
हो।
भन्दा झन् तपाईँको बस्ती यसरी ब्लास्टिङ गर्दा मिल्छ होला नि त मामु।
ठ्याक्क ढुङ्गा सिद्धिने बेलामा पुल दामी छ हौ। सानो रुखहरू सिरिक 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 अग्लो भएको हौ।
सल्लाह भन्नु।
ओ सल्लाह त खतराको, कति बाक्लो रोप्ने के जमारा जतिकै छ। तर यता हरिको जङ्गलमा रुख रोपेको यति बाक्लो न बाक्लो। भित्र सपिङ गर्नु जाँदैछौँ है हामी गाइजहरू, खतरा सपिङ। फुल त झन् कति राम्रो होला। यहाँनिर यो फुल चाहिँ दामी लाग्यो कि। हामी त भाँडाकुँडा किनेर हिँड्यौँ, भाँडाकुँडा किन्यौँ अनि सपिङ गऱ्यौँ अनि हिँड्यौँ।
यहाँ त पानी निकै परेछ
यहाँभित्र के अरे पसलको नाम वालमार्ट अरे, वालमार्ट के अरे।
हो त्यही हो।
अब त्यो त हिँड्दो पो रहेछ फुल त यता हानेछ।
पानी परेछ त कति बेला हो?
निकै मजाले पानी पर्छ हौ।
अब कफी खाँदै खाँदै हिँड्ने होइन बुढा?
यस
हजुर
वालमार्ट सेन्टरमा,
हजुर भनेर
वालमार्ट सुपर सेन्टरमा हामी सामान किनेर खाजासाजा खाएर हामी
अनि थाहा पाएर नमानेको अब त ऊ भइसक्यो बाबै। म त्यहाँभित्र ल लाग्यो यहाँ सपिङ गरेर हिँडियो। अब फेरि अर्कै ठाउँतिर हिँडेको हिँडेको हामी कफी खाँदै खाँदै हिँड्दैछ है गाइजहरू गाडीमा। त कफी खाँदै आनन्द छ जिन्दगी, होइन बुढो?
आफै लाग्छ।
6 बजी त मध्ये दिन हुँदो रहेछ है, बेलुकाको 6 बजी त यस्तो मध्ये दिन छ, मध्ये दिन। 6 बजी त मध्ये दिउँसो हुँदो रहेछ है क्यानाडामा त गाइजहरू, यस्तो दिउँसो छ, दिउँसो यस्तो दिउँसो छ 6 बजी त मध्ये दिन छ, मध्ये दिन छ 6 बजी।
10 मिनट।
ओ भेडा त,
घोडा पनि छ अगाडि।
ए घोडा पनि रहेछ यहाँ, भेडा पनि रहेछ यता। पालन चाहिँ दरो यस्तो राम्रो टनेल यस्तो पो हुनु पर्यो त, बुट्टा भरेको, बुट्टा भरेको
भेडा हुने।
राख्यो
होइन, चढेर कुद्नु होला नि मान्छे।
पछि भिडियो गर।
6 बजेर नि कति मिनट गइसक्यो, मध्ये दिन छ हौ यहाँ त।
हेर्नुहोस्, यतातिर हेर्नु त।
6 बजेको टाइम यत्रो घाम।
कति मिनट गयो अरे?
यहाँ देखाउनु 6 बजे उता उता छ टाइम।
9 मिनट गयो।
6 बजे
भन्नु त
खोइ कहाँ देख्यो?
भन्नु न एकचोटि।
6 बजेर 10 मिनट गइसक्यो त्यहाँ, 9 मिनट गयो, 10 मिनट जान आँट्यो भने हुन्छ। घाम चाहिँ भने मध्ये दिन छ माथि, मध्ये दिन छ, मध्ये दिन हो। क्यानाडामा घाम त कहिले अस्ताउँदैन क्या हो। क्यानाडाको गाउँ, पहाडको गाउँ यस्तो रहेछ गाइजहरू, हेर्नु होला है, यस्तो रमाइलो।
मधेसको गाउँ भन्नु न, मधेसको गाउँ जस्तै।
हजुर, तराईतिर मधेसतिर जस्तै गाउँघर।
देखा।
ए वरिपरि डाँडा, अल्गोमाको डाँडा। अल्गोमा, अल्गोमा भनेको चाहिँ अल्गो अल्गो डाँडा रहेछ वरिपरि, अनि अल्गोमा भनेको रहेछ यहाँ चाहिँ जङ्गल, अल्गोमा पहाड। तल देखाउनु न, तल बाटोसम्म हो, त्यति आउन आँटो अरे
केही हुँदैन हौ गाडी। आइसक्यो।
गइसक्यो।
उतापट्टिको बाटोले चाहिँ उयो
सुसेन मेरी आइपुग्नु लाग्यो गाइस।
उयो उयो अगाडि त छैन आयो उयो हेरेको उयो थाहा पछि
सुसन मेरी यता, सिटी अफ सुसन मेरी।
ल
ल आइपुग्यो है सेन्ट मेरी
Welcome भने यहाँ ठुलो छ, यहाँ
ए उता रहेछ अगाडि आएपछि।
ठुलो। ल
आइपुग्यो, welcome.
है अब चाहिँ मजाले देखेँ
उयो, ल
ल
ल आयो।
ल स्वागतम गेटबाट।
उयो।
सुसेन मेरी टेक्यो नि त।
ल मनिताको सहर आयो है यहाँ।
रामेनको त्यही हो, रामेन ठाउँ हो त्यो।
हजुर रामेन अरूमा नि त्यो नि पाउँछ।
ल अब यहाँदेखि छिरियो कता।
अब त्यहाँनिर तपाईँहरूले यत्रो भइ उ देख्नुहुन्छ के अरे गाई अगाडि मूर्ति, गाईको
ल
मूर्ति गाई
मूर्ति।
आयो।
गाई
ए ऊ छानामाथि नि गाई, यहाँ पनि गाई, गाईले
डेरी फार्म रहेछ
म तपाईँ
अब बाटो नि खतरा रहेछ, ठाडो बाटो पुगिहाल्यो अब। अरे
ऊ यहाँनिर म त्यो के अरे पानी के अरे हिउँमा चिप्लेर आएको थिएँ त सुई
यहाँ पो
हाम्रो मन्ताले स्केटिङ खेल्ने ठाउँ चाहिँ यो हेर,
स्केटिङ त होइन,
चिप्लेडी हो नि, चिप्लेडी
चिप्लेटी चिप्लेटी
चिप्लेरी खेल्ने ठाउँ यहाँ आएर हिउँ पर्दा,
हिउँ पर्दा
हिउँ पर्दा अरे
तर कहाँ हिमालको छेउमा गएर खेले जस्तै देखिन्थ्यो है।
टाढो बाटो आइपुग्यो।
यस्तो रहेछ है मामा।
त्यही हो माथि। अब म तपाईँलाई
हात्ती आयो, हात्ती आयो फुस्छ भनेको यही हो मामा।
आइपुगिसकेछ।
कस्तो रहेछ यता घर?
ए खतरा राम्रो रहेछ त घरहरू, डिजाइनको खतरा खतरा।
घर
सुसेन्ट मेरीको गाउँ घर सहर यस्तो रहेछ यी। टक्क टक्क। ए मान्छे पनि देखिँदो रहेछ यता त अलिअलि, न त मान्छे नै ननिस्किने सहरहरू देखियो
मान्छे भयो मेरो चाहिँ ऊ त्यहाँ चोकमा
आइपुगेको छ।
यता पर।
घर।
ए
यता
मेरो चाहिँ त्यहाँ चोकमा ठ्याक्क
हाम्रो त यही हो कि क्या हो?
रोक्नु न मम्मी।
वा मनिताको सहर आइयो है गाइजहरू, मनिताको सहर आइयो एलु राजासँग आइपुग्यो गाइजहरू। सु सेन्ट मेरी आइपुग्यो है।
मम्मी त्यहाँ
हजुर मिना चाहिँ देखिसक्यो।
ऊ अगाडि घरमा पनि बसिरहेको।
सु सेन्ट मेरी आइपुग्यो गाइजहरू। यस्तो राम्रो सहर, कति राम्रो यतापट्टि के रुखहरू यता आउनु न।
पूर्वको खोटाङदेखि भनौँ,
पूर्वको नेपालको पूर्वको खोटाङको पल्लै छेउबाट क्यानाडाको पश्चिमको पल्लै छेउ कहाँ हो कहाँ आइपुग्यो गाइजहरू। राम्रो राम्रो। लु
सुसन मेरी अन्टरियो प्रान्त, सुसन
अब मेरो क्याप खोइ पो त छोडेको छ है। के अरे बुढा
अन्टरियो प्रान्तको सुसन मेरी क्यानाडाको देश
अल्गोमा कहाँ कहाँ है, आमामा कहाँ आइपुग्यो हामी त, यति टाढो ठाउँ आयो गाइजहरू।
आइयो। यता पनि कर्ममा लेखेर चाहिँ यहाँ पनि यसो घुमेर यसो टेकेर आउनु है भनेर लेखेको छ है।
क्यानाडाको पल्लै छेउ होइन, क्यानाडाको पल्लै छेउ आइपुग्यो गाइजहरू, एकदम पल्लै छेउ।
हरियाली रहेछ राम्रो रहेछ।
ल हामी त नेपालको कुना पल्लो छेउ पूर्वबाट चाहिँ पश्चिमको एकदमै टाढा क्यानाडाको पल्लै छेउ आइयो है गाइजहरू। यस्तो टाढो आइयो, टाढो आयो। अब यहाँ पसिँदैछ हामी घरमा गाइजहरू, हेर्नुहोला हाम्रो घर
सामान
यस्तो राम्रो रहेछ गाइजहरू। हामी बस्ने घर खतरा राम्रो छ। त्यहीँ छेउमा राख्दा भइगयो। कसरी हेर्ने?
छुट्टै छ नि त।
वा यत्रो ठुलो बारी रहेछ यहाँ। ए त्यहाँ वरिपरि त्यहाँ मासु पोलेर खाने ठाउँ होला, यो घाँस काट्ने मिसिन होला। बाहिरको बत्ती बलेछ कहाँदेखि हो नि त?
यो पनि
पारिपट्टि अमेरिका, वारिपट्टि क्यानाडा।
तोप हेर्नुहोस् मामा, तोप।
हजुर तोप, ए अँ खतरा तोप रहेछ त हौ यहाँ त। यो चाहिँ आर्मी क्याम्प हो क्या हो?
यो हतियार राख्ने ठाउँमा
हतियार राख्ने ठाउँ।
म्युजियम म्युजियम
तोपहरू राम्रो राम्रो खतरा खतरा
म्युजियम रहेछ यो म्युजियम।
दामी दामी घरहरू, सानो सानो घर चुट्ट चुट्टको।
सेन्ट मेरीको घरहरू
सुसेन मेरीको घरहरू राम्रो राम्रो रहेछ,
I'm sorry, old buddy.
चट्टै परेको घरहरू
I hate to say it, but trash trucks just weren't made to fly. Although I suppose crazier things have happened. Boy. Come on, guys. Sorry, trash truck.
राम्रो राम्रो चुट्टो चुट्टो। यो चाहिँ भियतनामी खाना है गाइसहरू, पोर्क अनि यो के भन्छ यसलाई, चाउमिन
उतापट्टि भयो ठ्याक्कै।
4 Max ए 4 4
फो अरे फो। यो चाहिँ बाबरी फुल र
यो उसको
Max
यस्तो यो फो म्याक्स यस्तो
भातको हो क्या मामा?
4 मात्र म्याक्स त
फो अरे। यो चाहिँ पोर्क यो बाबरी फुल यस्तो मिठो हुँदो रहेछ यहाँ चाहिँ। हाम्रो बारीभरि छ, खाइँदैन बाबरी फुल र
उसलाई नराख्ने नि।
यस्तो खाना खाइँदैछ। यो चाहिँ वालमार्ट सपिङ सेन्टर हाम्रो चाहिँ भाषाबाट। आमामामा, यो फुल झार हो हाम्रोतिर हो भने चाहिँ यो, तर कस्तो राम्रो यहाँ त सजाएर राखेको कि यो झारहरू। र त नकाटे नि कति राम्रो राम्रो, त्यही कति राम्रो फुलेको के यो। हाम्रोतिर हुने ढुङ्ग्री फुल हो यो चाहिँ, तर कत्रो कत्रो थुङ्गा फुलेको हौ। उचाल्नु त सकिँदैन रहेछ यो। हामी त के खेल्ने, यस्तो एक्सर्साइज गर्ने जिम हलभित्र। यो उचाल्नै सकिँदैन। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हजुरहरू आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई?